दर्शकवृन्द स्वागत छ। यतिखेर एकजना भाइरल झाँक्री भनिने व्यक्तिको विषयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले चाहिँ जुन एउटा पहलमा कसै कुनै गुनासो आइसकेपछि त्यो विषयमा के हो भनेर जाँचबुझ गर्न गएको र त्यहाँ डायरी जफत गरेको र प्रहरी जिल्ला सिडिओ कार्यालय समेत पुगेर चाहिँ उनी विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको भनेर जानकारी गराइरहँदाखेरि यो विषयमा थप बुझ्नको लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ सागर थापा, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष समेत हुनुहुन्छ, त्यसलाई नेतृत्व गर्दै आउनुभएको छ। यो विषयमा थप विवरण के भएको रहेछ हामी बुझ्नेछौँ। जो व्यक्ति झाँक्री हुनुहुन्छ, भाइरल भनेर निकै नै चर्चामा हुनुहुन्छ पछिल्लो समय र धेरैजनाको उपचार पनि गरिराख्नु भएको छ, धेरैले विश्वास गर्नुभएका ती व्यक्तिको बारेमा के यस्तो नराम्रो कुराहरू आयो त्यो बारेमा हामी बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँहरूले एउटा प्रेस मिट नै गरेर जानकारी गराउनु भयो होइन? वास्तवमा एउटा गुरु जो धेरैले मान्छन्, एउटा झाँक्री जसले चाहिँ जसको उपचारले चाहिँ धेरै निको भएको कुराहरू आउँछ, त्यो व्यक्तिको बारेमा कसले त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जसले चाहिँ हिन्दू धर्मको रक्षा गर्छ, त्यो समिति त्यो अन्तर्गतको एउटा समितिले चाहिँ यो खालको एउटा कुरा नै बाहिर ल्यायो, जसले चाहिँ आफ्नै धर्मप्रति कसैलाई प्रहार गर्न सहज होस् भन्ने खालको वातावरण पनि देखिन्छ। किन यस्तो भयो?
प्रश्नको लागि धन्यवाद। विशेष गरी हामीले काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा एकजना भाइरल जो तान्त्रिक हुन् भन्ने कुराले उनले चाहिँ यसरी पैसा उठाइरहेछन्, त्यो पनि हजारौँको सङ्ख्यामा 3-3 हजारको दरले पैसा लिन्छन्, यस्तो छ उस्तो छ भन्ने गुनासो हामीसँग आइसकेपछि हामीले त्यो तान्त्रिक सेन्टर चलाउने व्यक्ति जो प्रकाश भुजेलजीको नम्बर हामीलाई साथीहरूले उपलब्ध गराउनु भयो र हामीले प्रकाशजीलाई 2 दिनसम्म लगातार उहाँसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ र उहाँलाई भन्यौँ हामीलाई भेट्नभन्दा पहिलो चाहिँ असार 20 गते उहाँका कुनै पनि मान्छेले उहाँसँग सम्पर्क गराइदिएनन्। नगराइसकेपछि हामीले एनटिसीको नम्बरबाट उहाँलाई सम्पर्क गऱ्यौँ। यहाँलाई मैले भन्दा उहाँको नम्बर थियो 9843 24 23 45 नम्बरमा सम्पर्क गरेपछि एउटा कुनै नानीले फोन उठाउनु भयो र फोन उठाएपछि गुरु हुनुहुन्न, गुरु बाहिर जानुभएको छ भनेपछि अनि मैले त्यसपछि मसँग अर्को पनि नम्बर उहाँको भएको हुनाले 98 080 87 87 56 जो 80 0 87 56 जुन एनसेलको नम्बर थियो त्यसमा फोन गर्दा गुरु नमस्कार भने मैले, उहाँले पनि नमस्कार भन्नुभयो, म फलानु बोलेँ, फलानु संस्थाबाट बोलेको, गुरुसँग भेट्नु थियो भनेपछि उहाँले भन्नुभयो यहाँ त धेरै मान्छे हुन्छन् भन्नुभयो। अनि धेरै मान्छे छन् अहिले यस्तो भने अनि ठिक छ गुरु, धेरै धेरै मान्छे भए पनि तपाईँको बारेमा केही गुनासो आएको छ, तपाईँसँग बस्नै पर्ने छ भनेपछि अनि भन्नुभयो होइन म चाहिँ अलि एकछिन हतार छ, म जानुपर्छ बाहिर भन्नुभयो। एकैछिन दिनुहोस् न हामीलाई समय, भेट्नुहोस् न भनेपछि उहाँले फोन होइन म उ गर्छु, मेरो भोलि बुधबार चाहिँ खाली हुन्छु म भन्नुभयो। ठिक छ भन्यो। अनि भनेपछि फेरि एकछिनपछि फोन गर्नु, सागरजी अनि तपाईँ कहाँ हुनुहुन्छ? अनि हामी यतै छौँ भनेपछि अनि आउनुहोस् न, कति 2 घन्टा लाग्छ तपाईँहरूलाई भनेपछि हामीले 2 घन्टाको बिचमा कतै उहाँले तयारी पो गर्न लाग्नुभएको हो कि भनेपछि हामी तत्कालै आधा घन्टाको हाराहारीमा त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दा त्यो मङ्गलबारको दिन दिउँसो पानी परिरहेको थियो, त्यहाँ पुग्ने बित्तिकै ठुलो पानी तर्क्यो। हामी गयौँ। त्यो अचम्मको कुरा चाहिँ के रहेछ भने आम रूपमा बुझ्नुपर्ने, कुनै हामीले धर्मको कुनै विकृति विसङ्गतिको बिचमा आवाज उठाउँदै आएको 2 तला रहेछ त्यो। माथिल्लो तलामा प्रकाश भुजेलजी बस्ने, तल्लो तलामा पनि एउटा अर्को तान्त्रिक बस्ने क्या। यो त अचम्म भयो क्या। संसारमा अहिलेसम्म नेपालका कुनै पनि एकजनाले साधना गर्नुभयो होला, साधनाले निपुण हुने कुरा आफ्नो ठाउँमा छ क्या। अब के चिजको हड्डी देखाउनु भएको छ उहाँले, यो हड्डी थाहा छ तपाईँहरूलाई, यो हड्डी थाहा छ, यो के को हड्डी थाहा छ भनेर अहिले सिडिओ साहबले हेर्दाखेरि यो के को हड्डी रहेछ, यो हड्डी त कसैलाई राख्ने अधिकारै छैन, नेपालको कानुनले कसैले हड्डी देखाउने अधिकार पनि छैन, यसैले यो पनि गलत हो, इलिगल हो। यसैले यो हड्डी ल्याउने जुन कुरा हड्डी देखाउने प्रयास गरेको छ यो पनि गलत हो, के को हड्डी हो त भनेर सिडिओ साहबकोमा पनि एक किसिमको जिज्ञासा चल्यो। त्यहाँ सिडिओ साहबलाई पनि एकदम भयो। अनि उहाँलाई हामीले यथार्थ उहाँकै भिडियोहरू हेर्नु भएपछि उहाँले भन्नुभयो ओहो यस्तो पनि हुन्छ, कहिले यसो गरेर हड्डी हल्लाएको जस्तो देखाउने, कहिले त्यो पत्रकारले जिम्मा लिने भए म यो मान्छेलाई ढालिदिन्छु भन्ने, त्यो मिसयुज गर्नु हुँदैन। हामीले उहाँसँग यथार्थ जान्न खोजेका मात्र केमा हुन्छ त, पूजामै गर्नुहुन्छ भने 3000 रुपियाँ लिने पूजा कस्तो हुन्छ त? हामीले तपाईँहरूलाई भिडियो पठाए, तपाईँहरूले पत्रकार सम्मेलनको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर 3000को नाङ्लो भनेर राखिएकोमा 500 भन्दा माथिको केही पनि छैन सामान क्या। त्यो 3000 के का लागि लिने त? किन मान्छे आम रूपमा आज तपाईँ अस्पतालबाट निराश भएका मान्छे, तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, पत्रकार सम्मेलनको हामीले भनेका छौँ, त्यहाँ एकजना गुल्मीबाट आउनुभएको मान्छे रहेछ, उहाँले भन्नुभएको छ म उपचार गर्न आएँ एनएमसीमा, नेपाल मेडिकल कलेजसँगै पर्छ आएको, अनि त्यहाँ गयो भने त निको हुन्छ भनेर गएको भनेपछि अब डाक्टरले नसकेका कुरा त तान्त्रिकले सक्छ भनेर हामीले त्यहाँ सोध्यौँ पनि उहाँहरूलाई। त्यस्ता धेरै मान्छेहरू हुनुहुन्थ्यो जो एकदमै तपाईँले भिडियोमा हेर्नुभयो भने अचम्मका मान्छेहरू हुनुहुन्थ्यो। त्यस्ता मान्छेहरू जो त्यही मान्छेहरू त्यहाँ जानुभएको थियो, उहाँहरूले विश्वासमा जानुभएको क्या। हामीले विश्वासमाथि कुठाराघात किमार्थ गर्दैनौँ, हामीलाई त्यो समर्थन उहाँलाई बुझ्न खोजेको, उहाँले बोलाएको समयमा जाँदा उहाँ त्यहाँ हुनुहुन्न थियो र उहाँका मान्छेहरू कोही पनि हामीसँग सम्पर्क राख्नु भएन। जहाँ हामीले एउटा डायरी फेला पार्यौँ, त्यो डायरीमा लेख्दै हुनुहुन्थ्यो एकजना भाइले, त्यो डायरी हामीले उहाँकोबाट ल्यायौँ, लिएपछि उहाँले पटक पटक डायरी मागेको भिडियोमा देख्नुभयो होला तपाईँहरूले, पटक पटक डायरी माग्नु भएको छ। उहाँले झुट यतिसम्म बोल्नु भएको छ, त्यो डायरी मेरो होइन, मेरोबाट डायरी नै लगेको छैन भनेपछि त्यो डायरी त उहाँले त झुट बोल्नुभयो। हामीसँग त उहाँका गतिविधि गएदेखि अन्तिमसम्मका भिडियोहरू हामीले सुरक्षित राखेका छौँ। किन भन्दा यस्ता मान्छेहरूले भोलि गलत भन्न सक्छन् है, हामीलाई चाँद लाउन सक्छन्, कहिले त यसो मेरोमा पैसा यसो, कहिले जुत्ता लगाएर भित्र आउनुभयो, अब उहाँले के चाहिँ गरेर हुन्छ त्यो किसिमलाई दिग्भ्रमित बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ। त्यसैले तपाईँको प्रश्नमा भन्यौँ, हामीले सनातन हिन्दू धर्म संस्कृति संस्कार र परम्पराको लागि यो प्राण दिनको लागि तयार भएर आएका मान्छे हौँ। नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुपर्छ भनेर हामी अहोरात्र हिँडेका मान्छे हौँ। त्यसैले हाम्रो धर्म संस्कृति मात्रै कसैले व्यापार गर्छ भने हामी चुप लाग्दैनौँ र हामीले कुनै किसिमको तपाईँले भर्खरै मात्र कपनको सच्चाइ केन्द्र देख्नुभयो, हामी हरेक ठाउँमा मुकाबिला गर्न तयार छौँ। हामीले अहिले एउटा के अभियान चलाएका छौँ भन्दा कसैलाई एउटा औँलाले त खराब छस् भनिरहँदा चारवटा औँलाले हामीभित्र कुहिएका हुन सक्छौँ क्या। पहिले हामी सफाइ गर्ने अभियान हो। त्यसैले यो सफाइ अभियानमा कुन गुरु आउँछन् कुन जान्छन् त्यो कुनै अनौठो होइन।
जस्तो यो गुनासो तपाईँले भनिराख्दाखेरि गुनासो चाहिँ खासमा के परेको थियो?
गुनासो मैले यहाँलाई निवेदन गरेँ, फेरि पनि आज पत्रकार सम्मेलनपछि यहाँलाई अर्को पनि निवेदन गरेँ। के छ भन्दा उहाँहरूले हेर्नुहोस् त, एउटा नागरिकले 2500 रुपियाँ बुझाउन सक्छ, एउटा नागरिकले 3000 रुपियाँको दरले पैसा लिनु भएको छ। तपाईँ गाउँबाट आउनुभएको निश्चित खर्च बोकेर काठमाडौँ उपचारको लागि आउनु भएको छ, निको हुन्छ, कहीँबाट उठ्नु भएपछि मान्छे निराश भएको हुन्छ, 3000 रुपियाँ तिरेर निको हुन्छ भने किन नजाने होला? उहाँबाट उपचार गरे केही मान्छेले उपचार भएको पनि होला, त्यसमा पनि हामीलाई जानु छैन। तर यी 3000 रुपियाँ पैसा चाहिँ किन लियो? साधना हो भने निश्चित रूपमा तपाईँले दिएको सेवामा कसैले हजार देला, कसैले लाख देला, कसैले कति दिन्छन् त्यता पनि हामीलाई जानु छैन। तर यो निश्चित रकम उठाउने अधिकार कसैले पनि छैन। हामीले गोकर्णेश्वर नगरपालिकासँग सम्पर्क राख्यौँ, के उहाँले दर्ता गर्नुभएको छ? नेपालको कानुनले कसैले अवैधानिक रूपमा पैसा उठाउन पाउँछ? त्यो त अधिकार छैन कसैलाई। तर यसरी पैसा उठाएको विषयमा उहाँले यी चिजहरू छ, यो ह्यान्डराइटिङ चेक भयो भने को हो भन्ने कुरा त यथार्थ त्यहाँ एकछिनमा खुल्छ, त्यो थाहा छ हामीलाई। तर उहाँले तपाईँहरूले लगेर भर्नु होला, कहिले के भन्ने, कहिले उहाँको आफ्नो भन्ने गर्ने कुराहरू आइरहेको छ। यो डायरी हामीसँग सुरक्षित छ, त्यो मान्छे को हो भन्ने कुरा भिडियोमा देखिन्छ, जसको हातबाट हामीले डायरी लिएका छौँ। ती मान्छे मात्र प्रस्तुत गर्ने बित्तिकै कुरा सबै कुरा छर्लङ्ग हुन्छ, त्यहाँनिर बताइरहनु पर्ने कारणै हुँदैन।
त्यसो भए तपाईँले जो तान्त्रिककोमा गएर तपाईँले भिडियो बनाउनु भयो ती तान्त्रिक ठग हुन् भन्न खोज्नु भएको हो?
होइन, उहाँलाई मैले ठग भन्ने म अदालत होइन, तर उहाँले सत्य के हो त, यथार्थ के हो त, उहाँसँग हामी पुगेका छौँ। हामी पुगेर उहाँलाई सोध्न खोजेको उहाँ के हुनुहुन्छ, उहाँले कसरी पूजा गर्नुहुन्छ, 3000 रुपियाँ लिएर गर्ने पूजा चाहिँ के परेछ, कस्तो पूजा गर्नुहुँदो रहेछ। 3000 रुपियाँ भनेको सामान्य होइन। आज पनि काठमाडौँ बस्ने नेपाल, काठमाडौँमा बसेर यस आराम गर्नेहरूलाई 3000 कुनै रेस्टुरेन्टमा गएर खर्च गर्दा ठुलो नहोला, तर गाउँघरबाट आउने मान्छेको लागि आज 3000 भोलि गाउँ जानलाई खर्च नहुन्छ, बेखर्ची हुनसक्छ। त्यस्तो परिस्थिति बन्ने मान्छेहरूबाट 3000 सङ्कलन सामान्य कुरो होइन। र अर्को कुरा, उहाँकै भाषा मैले शब्द सापटी लिएँ भने उहाँको सापटी हामीसँग धेरै रेकर्डहरू छन्, फोन रेकर्डहरू धेरै छन् उहाँका। यावत फोन रेकर्डमा भन्नुभएको छ मका 200 भन्दा बढी मान्छे आउँछन्। ल भन्नुहोस् त, कल्पना गर्नुहोस्, 200 मान्छेबाट उहाँले 3000 उठाउनु भएको रहेछ भने कति पैसा उठ्छ? नेपालको त राष्ट्र ब्याङ्कभन्दा धनी हुने भयो। अब नेपालको राष्ट्र ब्याङ्कभन्दा धनी अहिले आर्थिक रूपमा यो जर्जर भइरहेको यो राष्ट्रमा 3000को दरले मका 200 मान्छे आउँछ भन्नुभयो भने कति पैसा उठाउनुहुन्छ उहाँले?
प्रत्येक दिन
होइन, उहाँले 200 भन्दा बढी, हामी त्यहाँ पुग्दा पनि भिडियोमा देख्नुभयो होला पत्रकार सम्मेलनको, उहाँहरूको 50-60 जना मान्छेहरू हुनुहुन्थ्यो। भनेपछि यो राज्य ठगिरहेछ क्या, सिडिओ साहब त्यही भन्नुभएको छ, यो राज्य ठगिरहेछ, यो ठग्ने कसैलाई पनि अधिकार छैन। र प्रचलित कानुन अनुसार यस्तो गतिविधि गर्ने मान्छेलाई छुट पनि हुँदैन, प्रचलित कानुन अनुसार हुन्छ। यो हड्डी के हो त? हड्डी कस्तो प्रकारको हड्डी हो? हड्डी देखाएर त्रास फैलाउने, सन्तास फैलाउने मान्छेलाई त अहिले मर्छस्, तपाईँले भिडियोमा देख्नुभयो होला, म सञ्चार मिडियाको नाम लिएर कसैप्रति मेरो लक्षित छैन, कसैप्रति मेरो पूर्वाग्रह पनि होइन। र मैले यतिसम्म कि प्रकाश भुजेल पनि मेरो लागि पूर्वाग्रहको पात्र होइन। उहाँसँग यथार्थ जान्ने चाहनाले पुगेका हौँ। यथार्थ जान्ने चाहनाले पुग्दाखेरि उहाँ अनेकौँ कुराहरू आइसकेपछि निश्चित रूपमा एउटा धार्मिक सङ्गठन भएको हुनाले यसको के हो त भन्ने कुरा हामीले निर्गोल गर्नुपर्छ। हामी तन्त्र साधनाका विषयमा यसै गरी हामीले तन्त्रका अन्य विज्ञहरूसँग रहेर हामी फेरि एकदम छिटो तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी राखेर एउटा पत्रकार सम्मेलन पनि हामी आयोजना गर्छौँ। यो सरोकार रहने अन्य निकायहरूलाई पनि राख्छौँ हामी, किनकि यो सामान्य कुरा होइन। किनभने कुनै पनि चिजले त्रास फैलाउन पाइन्न कसैलाई। त यसो होस्, अब तपाईँलाई एउटा भिडियो देखाएँ भने तपाईँ अचम्मित हुनुहुन्छ, कस्तो भन्नुभएको छ उहाँले टिकटकमा भने, त्यो भिडियो हामीसँग सुरक्षित छ, हामी त्यो पनि देखाउँछौँ। उहाँले के हुनुहुन्छ, त को होस्, एउटा महिलालाई सोधिएको प्रश्न, को होस् तिमी, को होस्, तपाईँ को हो, केही पनि छैन, त को होस्। एउटा महिलालाई बोल्ने शब्द त्यही हो, त को होस् भन्दा त दक्षिणकाली आमा होस्, दक्षिणकाली आमा त मान्छे खाने मान्छे होस्, त्यो भन्ने अधिकार कसैलाई छ? मान्छे खाने भन्ने हाम्रो दक्षिणकालीको आमालाई मान्छे खाने हो भन्न सक्ने अधिकार उहाँलाई कसले दियो? त्यो अधिकार छ उहाँलाई? उहाँ को हो त्यो? उहाँले सभ्य भाषा प्रयोग गर्नुपर्छ कि पर्दैन? र अर्को कुरा, कसैको पनि गोपनीयताको सम्मानको कुरा उहाँले गरिरहँदाखेरि त्यस्तो भिडियो प्रसारण गर्न मिल्छ कि मिल्दैन? किनभने हाम्रो त आस्था नै सिद्धिने हो क्या। दक्षिणकाली माताको आमाले चाहिँ मान्छे खाने। अब हेर्नुहोस् यहाँ, त्यस कारणले यस्ता गम्भीर कुराहरू जुन समाजले अपाच्य कुराहरू छन्, जस्तो एउटा मिडियामा आएर तपाईँ जिम्मा लिने, पक्का जिम्मा लिने, म ढालिदिउँ, म मारिदिउँ, त्यस्ता शब्दहरू प्रयोग गर्ने कसैलाई अधिकार छ? तमाम तपाईँहरू कसैले भन्नुहोस्, त्यस्तो अधिकार कसैलाई छ? किनभने त्यो त्रास हो, त्यहाँ गयो भने मान्छे
त्यसो भए गुनासो भन्दा पनि मुख्य कुरो चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियले वाच नै गरिरहेको थियो उहाँलाई, त्यही भएर
होइन। हामी एकदमै निगरानीमा राखेका थियौँ उहाँलाई, उहाँको बारेमा हामी सोध्दै थियौँ, हामी बुझ्दै थियौँ, उहाँका सोसल मिडियाहरू, टिकटकहरू आदि इत्यादि मात्र भएर हामीले हरेक चिजलाई वाच नजिकबाट हेरिरहेका थियौँ, उहाँ कहाँसम्म जान सक्नुहुन्छ। अब हुँदा हुँदा हामीले दक्षिणकाली माता जो हामी सबैका आस्थाका बिन्दु काठमा, त्यो मन्दिरको आमाले मान्छे खाने, त्यो भिडियो सार्वजनिक गर्न पाइन्छ? त्यो अधिकार छ उहाँलाई? त्यो टिकटक हाल्ने अधिकार उहाँलाई कसैले दिएको छ? त्यो अधिकार
यो वाचको निष्कर्ष भनेको उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो, त्यही हो।
जारी भएको छ प्रचलित कानुन अनुसार। उहाँले प्रचलित कानुन अनुसार चाहिँ उहाँले सङ्कलन गरेको रकम के कति उठाउनु भएको छ? हामीसँग केही पीडितहरू हामीसँग पनि छन्, हामी त्यो पीडित उपाउँछौँ। र हामीले यो मात्र होइन, उहाँको डायरी नै सबभन्दा ठुलो प्रमाण हो। यी पैसा कहाँ गए, कस्तो किसिमको पूजामा प्रयोग भयो, यी कुरा पनि हामीलाई अब प्रश्न हुनुपर्छ। हड्डी के को ल्याउनु भएको थियो उहाँले, के को हड्डी देखाइरहनु भएको छ? उहाँ मान्छेको हड्डी ल्याउनु भएको थियो, अरू कुनै पशुपन्छीको हड्डी ल्याउनु भएको थियो, त्यो हड्डी पनि अब क्लियर हुनुपर्छ। र उहाँले अर्को कुरा के हुनुपर्छ भन्दा, तपाईँ मेरो सनातन धर्म संस्कृति संस्कारप्रति मेरो आमा भन्दा पनि पूजनीय, मैले आफूले आस्थाले प्रयोग गरेर मेरो दर्शनीय ठाउँ मेरो दक्षिणकाली आमा, दक्षिण आमाको आमालाई चाहिँ त मान्छे खान्छस् भन्न सक्ने अधिकार उहाँलाई छ? त्यो उहाँले गलत गर्नुभएको छ। त्यस्ता गलत तत्त्वहरूको हामी गर्छौँ। उहाँले हामीमाथि गलत गलत जुन आरोप लाउनु भए पनि केही छैन, सत्य सत्य हो, यथार्थ यही हो, तपाईँहरूको बिचमा राखेका छौँ। यथार्थ कुनै किसिमको त्यो भ्रममा नपरोस्। मैले त्यहाँ पटक पटक भनेको छु, त्यहाँ उपस्थित मान्छेहरूलाई भन्छु यो ठगी हुनसक्छ है, किनकि हामी आइसकेपछि भाग्नुभयो नि त। एकजना उहाँ चाहिँ प्रकाश भुजेल हुनुहुन्न रहेछ, उहाँको तल्लो तलामा एकजना चाहिँ कोही तन्त्र तान्त्रिक बसिरहनु भयो, हामीलाई देख्नु टाप दिनुभयो उठेर, त्यो भिडियोमा देख्नुहुन्छ तपाईँहरूले, उहाँ भाग्नु भएको छ। त्यसरी उहाँहरू राम्रो हुनुहुन्थ्यो भने फेस गर्नु पऱ्यो नि त हामीसँग, कि होइन? त्यही हो नि सिस्टम त। आम रूपमा उहाँहरू सही हुनुहुन्थ्यो भने हामीसँग फेस गर्दा के आपत्ति थियो र? पटक पटक फोन गर्ने, कहिले के भन्ने, कहिले जुत्ता लाएर गन जानुभएको छ, कहिले के भन्ने, कहिले मेरोबाट 50,000 ला, ए भगवान्, 50,000 भनेको छरिन्छ त्यहाँ? त्यहाँ भिडियोमा देखिन्छ नि त पैसा कहाँ थियो त, पैसा राख्ने ठाउँ त पक्कै होला। त्यस कारणले यी यस्ता गलत तरहले गलत ढङ्गले आउने मान्छेको मुकाबिला भनेको तमाम ओमकार परिवारहरू हामी मुकाबिला गर्छौँ। यसको सत्य यथार्थ यहाँहरूको बिचमा अझ ल्याउँछौँ।
त्यसो भए तपाईँहरूले चाहिँ यो कुरा लगभग यति एनालाइसिस गर्दाखेरि चाहिँ लगभग गलत छ भन्ने चाहिँ हेर्नुभयो होइन त?
गलत मैले भने, दक्षिणकाली माताको आमा मान्छे खान्छन् त? अहिलेसम्म त्यहाँ नरबली चढेको इतिहास कसैलाई थाहा छ? नरबली त आजसम्म चढेको थाहा छैन कसैलाई पनि। अनि कसैको आस्थामाथि यति घिनित आरोप लाउने, त्यो पनि सोसल मिडियामा हाल्न मिल्छ भनेको, त्यो गोपनीयता हुनुपर्छ कि पर्दैन? त्यो गोपनीयताको मान मर्यादा हुनुपर्छ कि पर्दैन? त्यस्ता शब्दहरू राख्ने कसैलाई पनि छुट छैन छ र?
तर तपाईँहरू माथि चाहिँ प्रकाशजीले त त्यहाँ 50,000 रुपियाँ पैसा थियो तपाईँहरूले लिएर जानुभयो भनेर पनि भन्नुभएको छ नि होइन?
तपाईँहरू आम सञ्चारहरूले कर्मीहरूलाई मेरो अनुरोध छ, यहाँहरूले भिडियोमा हेर्नु भएको छ नि है, पैसा कहाँ हुन्छ? पैसा भने उहाँले तत्कालै प्रहरीमा खबर गर्नु पर्थ्यो नि त, त्यो अवस्था हो कि होइन? प्रहरीमा खबर गर्नुपर्छ नि त।
दुई चारजना यसो आसेपासे जम्मा गरेर कराउने होइन क्या। उहाँ पीडित हुनुहुन्थ्यो भने प्रहरीमा जानुहुन्थ्यो होला, त्यस्तो अवस्था पनि होइन। हामीले त कानुनले प्राप्त अधिकारी समक्ष गएका छौँ। हामी अधिकारी समक्ष गएर यो घटनाको यथार्थ छानबिन गरिदिनुहोस्। हामीले भिडियो चाहिन्छ भिडियो उपलब्ध गराउँछौँ। हामी सबै किसिमका जे जे चाहिन्छ हामी प्रमुख जिल्ला अधिकारीलाई सहयोग गर्न तयार छौँ।
उहाँले धेरै नेपालीहरूले अथवा हिन्दू धर्मावलम्बीले आस्थाको केन्द्र मानेको हैन, एउटा तान्त्रिकको चाहिँ एउटा भगवान राखेको ठाउँमा अथवा त्यो तन्त्र मन्त्र गर्ने ठाउँमा चाहिँ जुत्ता लाएर गइदिनु भयो अरे तपाईँहरू,
एकदमै महत्त्वपूर्ण प्रश्न। जुत्ता पानी परिरहेको थियो, सुन्नुहोस् है। अब तान्त्र साधना मन्दिर बनाएर राखिएको त्यस्तो अवस्था देखिँदैन त्यहाँ, सुन्नुहोस् है। अब के भन्ने त, आत्तिको कुरा होला नि त, एउटा पछि अर्को तर्क दिएर तपाईँले मन्दिरमा जुत्ता लगाएर गयो अथवा के गयो, यी कुराहरूको विषयमा त्यहाँनिर उहाँले यी सबै मरणगन्ते कुराहरू उहाँको अपराध लुकाउनको लागि उहाँले रचिएको एउटा रचना हो। उहाँले त डायरी पनि उहाँको होइन नि, उहाँले भनिरहनु भएको छ त डायरी होइन उहाँको। तपाईँले भिडियोमा हेर्नुभयो नि तपाईँहरूले होइन, त्यो भिडियोमा त डायरी उहाँकै हो, प्रमाण छ। त्यो मान्छे जो मान्छेको हातबाट हामीले डायरी लिएका छौँ, भिडियोमा त्यो मान्छेले पटक पटक यो डायरी मागिराख्नु भएको छ। अर्को थर्ड मान्छे पनि आएर यो डायरी माग्नु भएको छ, त्यो पनि भिडियोमा देखिन्छ। भनेपछि यो डायरी कसको हो त? झुटको कतिवटा चाहियो प्रमाण? हड्डी के को हो? मान्छेको हो? कसको हो? हड्डी ल्याएर देखाउन सक्ने अधिकार कसैलाई छ? आज हड्डीले त्रास फैलाउन पाइन्छ? आजको 21औं शताब्दीमा हड्डी ल्याएर तँलाई म उडाइदिन्छु या म पनि जे गर्न सक्छु त्यो भन्न पाइन्छ?
के हुन्छ त? कारबाही के गर्नुहुन्छ त अब तपाईँहरू?
होइन। हामी यस्ता गतिविधिको बारे नेपालको कानुनले गर्न सक्ने कारबाही हुन्छ। हामी धार्मिक सङ्घ संस्थाले पनि कुन हदसम्म यो बहिष्कार गर्न सक्छौँ, के के कुराहरू उठाउन सक्छौँ, यी कुराहरू पनि हामी उजागर गर्छौँ, बाहिर ल्याउँछौँ। ल्याइसकेपछि आम रूपमा तपाईँ सम्पूर्ण, तपाईँहरू मार्फत सम्पूर्ण आम वैदिक बौद्ध जैन सिख वैदिक सम्पूर्ण बोन किराँत सम्पूर्ण ओमकार परिवार दाजुभाइ दिदीबहिनीहरूमा यस्ता भ्रममा नपर्नुहोस्। हामीले यथार्थ जानकारी दिने प्रयास गरेका छौँ। 3000 रुपियाँ दैनिक को दरले 200 जना मान्छे उहाँहरूले भनेकै भाषा शब्द सापट लिए भने पनि लाखौँको रुपियाँ हुन्छ।
होइन, एउटा व्यक्तिले आफ्नो विधालाई प्रयोग गरेर चाहिँ कसैलाई निको पार्ने र आफ्नो पनि जीवनयापन गर्न नपाउने हो,
होइन, जीवनयापन गर्न पाइन्छ। नेपालमा कानुन छैन। तपाईँ सञ्चारकर्मीले तपाईँहरूले भिडियो हाल्नुहुन्छ अथवा के गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँ कर तिर्नुहुन्छ नि, करको दायरामा तपाईँहरू पनि हुनुहुन्छ नि होइन? तपाईँहरू करको दायरामा बस्नुपर्ने, लाखौँ कमाउने मान्छे दायरामा बस्नुपर्ने किन पर्ने? कसैलाई छुट छ यो अधिकार नेपाल कानुनले दिएको छ? तपाईँ उपहार कसैबाट उपहार ग्रहण गर्नुभयो भने 40% कर तिर्नुपर्छ हाम्रो ऐनमा, उपहार लिए बापत। अब यो त उपहारको कुरो पनि भएन। कसैलाई त निको हुन्छ यति रुपियाँ भन्दा त्यसलाई प्यानको रसिद दिनु पर्यो नि त। यो यस्ता किसिमको गलत डायरीहरूमा टिपेको भरमा पैसा उठाउन पाइन्छ? कसैलाई छुट छ? कर तिर्नुपर्छ कि पर्दैन नेपालको कानुन अनुसार? उहाँ वैधानिक रूपमा कहीँ दर्ता हुनुपर्छ कि पर्दैन? यहाँ धेरैवटा गुरुहरूका आश्रमहरू छन्, ती सबैले लगभग उहाँहरू दर्तामा हुनुहुन्छ। नेपालको कानुन फलो गर्नुपर्छ कि पर्दैन? कानुन मान्नुपर्छ कि पर्दैन? उहाँले गरेर खानुसँग हामीलाई आपत्ति होइन। मैले अघि पनि भने तन्त्र साधना गरेर प्रकाशजीले गरेर खानुहोस्, हामीलाई केही पनि होइन। तर यो साधना भनेको व्यापार होइन क्या, तपाईँको आस्था हो। तपाईँ आज जाने एउटा बिरामीले 100 रुपियाँ हाल्ला, 200 हाल्ला, 500 हाल्ला, 1000 हाल्ला, त्यो आस्थाले हाल्ने कुरा हो क्या। तपाईँ यति रुपियाँ भनेर यसरी 3000 रुपियाँ दिएपछि पूजा हुन्छ भनेपछि या त 3000 मात्र भएन। यहाँ हेर्नुहोस् त, उहाँकै डायरीमा हेर्नु भए कहीँ 5000 छ उहाँको, अब कहीँ उहाँले 12,000 15,000 पनि छ, कहीँ यहाँ हेर्नुहोस् त 25,000 पनि देखिन्छ। यसरी गर्नु भनेको यो गलत हो कि होइन? एउटा नागरिकले त्यसरी पैसा दिन सक्छ? त्यस कारणले मान्छेलाई यसरी पैसा लिनु भनेको अपराध हो क्या, यो चाहिँ अपराध हो। ठिक छ, उहाँले पेट पाल्न गर्नुभयो अथवा उहाँको होला, मलाई उहाँसँग व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह पनि छैन र आज पनि म उहाँले उपचार गरिरहनु भएको मान्छेहरूप्रति हाम्रो सलाम छ। तर जसले उपचारका नाममा यति धेरै पैसा खर्च हुन्छ, यो पैसा कहाँ जान्छ भनेर जान्ने अधिकार पनि छ क्या नागरिकलाई। मैले तिरेको पैसा कहाँ जान्छ भन्ने अधिकार छ नि मलाई। आज आर्थिक पारदर्शिताका कुरा उठेका छन्, आज आर्थिक अनियमितताका कुराहरू उठेका छन्, भ्रष्टाचार शून्य लानुपर्छ देशलाई भनेर कुरा उठेका छन्। आज स्वतन्त्र रूपमा एउटा स्वतन्त्र व्यक्तिहरूले एउटा जमात जम्मा भएको छ। यो यस्ता जस्ता गतिविधिहरू आउनु भनेको निश्चय नै दुःखद हो क्या। आज हामी हिन्दू धर्मका कुरा गर्छौँ, बेधर्मीले यही कुरालाई हाम्रो इस्यु हुन्छ भोलिका दिनमा। यो पैसा कहाँ जान्छ, के का लागि जान्छ? हामीले तपाईँहरूलाई त्यो नाङ्लो पनि खिचेका छौँ, त्यो भिडियोबाट हेर्न सक्नुहोला। ती चिजहरूले गर्दाखेरि प्रकाश भुजेलप्रति हाम्रो कुनै पूर्वाग्रह होइन। प्रकाश भुजेलप्रति न प्रकाश भुजेललाई यसभन्दा अघि चिन्थे, न भोलिका दिनमा मेरो पूर्वाग्रह हुनुपर्ने। तर प्रकाशजीले गरेका गतिविधिहरू चाहिँ कानुनसम्मत छ त? सनातन धर्म संस्कृति संस्कार अनुकूल छ त? यही कुरा मात्र हाम्रो प्रश्न हो।
किन प्रकाश भुजेलप्रति नै एकहोरो त? हिन्दू विश्व हिन्दू युवा सङ्घले सफाइ गर्न खोजेको अथवा प्रकाश भुजेल भाइरल भयो भन्दैमा ऊप्रति लक्षित गरेर चाहिँ यस्तो कारबाही गरेको?
होइन, योभन्दा अगाडि पनि हामीले धेरै इस्युहरू तपाईँहरू सञ्चार माध्यममा ल्याएका छौँ। जहाँनिर गलत हुन्छ त्यहाँनिर हामी उभिएका छौँ। प्रकाश भुजेल मैले अघि पनि भने, जब मिडियामा आयो दक्षिणकालीकी आमाले मान्छे खाएका कुराहरू आउँछ, हड्डी ल्याएर हड्डी हल्लाएका कुराहरू आउँछन्। अनि हामी त यही फिल्डमा काम गर्छौँ नि, अनि धेरैले हामीलाई सोध्छन् नि के हो त, कस्तो हो त, हामीलाई त केही पनि थाहा छैन। त्यसैले गुरुसँग के हो त भनेर जान्न पनि खोज्यौँ क्या हामीले। हामी त्यसै अनुमानको खेती गरिरहेको छैनौँ, उहाँसँग जान्न हामीले पटक पटक भनेका छौँ। हामीले सिडिओ कार्यालयमा दिएको निवेदनमा पनि भनेका छौँ कि हामी पटक पटक उहाँलाई फोन गरेका छौँ, किनकि अनुसन्धान गर्न सजिलो होस्। कति नम्बरबाट गरेको भन्दा यति नम्बरमा हामीले फोन गरेका थियौँ, उहाँसँग सम्पर्क प्रयास गऱ्यौँ, उहाँलाई हामीले यसो यति यति नम्बरबाट फोन गऱ्यौँ। अब उहाँले झुटका खेती गरेर उहाँसँग भोलि भन्नु होला, बार्गेनिङ गर्ने कुरा गऱ्यो भन्नु होला, उहाँका कुरा जे पनि आउला नि। त्यस कारणले हामीले यो कुरा भन्नुहुन्छ भन्ने कुरा अनुमान गरेपछि नै सबै कुरा खोल्यौँ क्या हामीले। यति यति नम्बरबाट यो बेलामा हामीले फोन गरेका छौँ। अब योभन्दा ठुलो त यस्तो खोल्नुपर्ने कारण केही पनि छैन। उहाँले बोलाएको समयमा गएका छौँ, उहाँले बोलाउनु भयो, गयौँ हामी। उहाँले त व्यक्तिगत रूपमा त हामीसँग कुनै कुनै हामीलाई लोभ देखाउन चाहनु भएको थियो होला, बुधबार त उहाँको बिदा हुने रहेछ, तर हामी बुधबार त गएनौँ नि, मङ्गलबार आम रूपमा त्यहाँ पब्लिक भएको बेलामा गयौँ के। किन भन्दा के हो त, हामीले पनि त यथार्थ जान्नु पऱ्यो नि त भनेर हामी गएका हौँ। उहाँप्रति कुनै यहाँ प्रकाश होइन, अरू कुनै पनि भुजेलप्रति वा कुनै पनि जात जातिप्रतिको हाम्रो अपमान, कुनै किसिमको द्वेष दोष कुनै किसिमको होइन। र यो गतिविधि गर्ने कामको लागि उहाँले जुन किसिमको 3000 रुपियाँ उठाएको भन्ने गुनासो आयो, यथार्थ जान्न तपाईँ सञ्चारकर्मीको पनि धर्म हो, मेरो पनि धर्म हो, हामी सबैको धर्म हो। हामी त्यहाँ पुग्यौँ, उहाँले यथार्थ बताउनु पर्ने ठाउँमा उहाँ हुनुहुन्न थियो त्यहाँ। त्यसपछि उहाँको मान्छेको हातमा हामीले डायरी भेट्यौँ, त्यो तपाईँले डायरी दिने मान्छेको भिडियो हेर्नुभयो होला। अब थप अनुसन्धान कारबाहीको लागि हामी अगाडि बढ्छौँ।
हस्, महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यथार्थ राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँ सञ्चारकर्मीलाई पनि विशेष धन्यवाद।